प्रदेशको क्रिकेटको लागि एउटा यो खुसी र गौरवको क्षण हो। हामीले एउटा टाइटल स्पोन्सर पाएको छौँ, Victorian Institute of Technology VIT भनिन्छ यसलाई, जुन मेलबर्नमा छ र अस्ट्रेलियाभरि यसको चाहिँ राम्रो नेटवर्क छ र यो चाहिँ विश्वभरिका विद्यार्थीहरू गएर पढ्ने, अध्ययन गर्ने एउटा उत्कृष्ट गन्तव्य हो, जसले विश्वास गरेर जीपीसीए गण्डकी प्रोभिन्सको मेन्स र वुमेन्स दुइटै क्रिकेट टिमलाई चाहिँ एज अ टाइटल स्पोन्सर आउनको लागि उहाँहरू तयार हुनुभएको छ। त्यसको लागि हामी हृदयबाट VIT को म्यानेजमेन्ट लाई र टिमलाई, VIT जुन चाहिँ इन्स्टिच्युट छ त्यसलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा सुरुवात मात्र हो जस्तो लाग्छ। भोलि हामीले हाम्रो प्रदेशभित्रको cricket grass roots, senior, men's, women's, age group सबैमा क्रिकेटको गतिविधि राम्रो गर्दै लानको लागि चाहिँ एउटा टेवा पुग्ने किसिमको कदम चालिएको छ र हामीले चाहिँ प्रादेशिक हाम्रो क्रिकेट सङ्घ, सम्पूर्ण जिल्ला सङ्घहरूले चाहिँ एउटा ग्रास रुटमा राम्रो प्लानिङ बनाएर अगाडि बढ्ने हो भने चाहिँ यो अमाउन्ट जुन अहिले आज हामीले पाइरहेको छौँ त्यो अमाउन्ट भोलि डबल ट्रिपल हुन सक्ने सम्भावना छ, किनकि यो अन्तर्राष्ट्रिय संस्था आज हामीसँग जोडिएको छ। यसले पक्कै पनि हामीलाई भोलि क्रिकेट यो क्षेत्रमा र अघि यहाँ धेरैवटा प्रश्नहरू पनि उठ्यो औपचारिक अनौपचारिक रूपमा, हामीले टिमले कस्तो गर्नेछ, टिमको पर्फर्मेन्स कस्तो हुनेछ, आउँदैछ PM cup भन्ने कुराहरू आएको छ। पक्कै पनि टिम एउटा राम्रो खेलाडीहरूको बन्च अफ प्लेयर्स हामीसँग हुनुहुन्छ जस्तो लाग्छ, मेन्स एन्ड वुमेन्स, युथ र एक्सपिरियन्स। मैले पनि कतिपय खेलहरू हेर्ने मौका पाएको छु, हेरेको छु र तपाईँहरूको स्ट्याट चाहिँ रेगुलरली फलो गर्ने गरेको छु। अन्डर 19मै जहाँसम्म लाग्छ 5-6 जना युथ प्लेयरहरू अहिले 4 जना करेन्ट टिममै भएको पनि गण्डकी प्रोभिन्सबाटै हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई, उहाँहरू हुनुहुन्छ। त्यस्तै सिनियरमा इभन एनपिएलमा चाहिँ धेरैजना खेलाडीहरूले खेल्नुभएको छ। अलिकति युनाइटेड भएर अझ एकताबद्ध र अलि राम्रो स्ट्राटेजी र प्लानिङमा खेल्नुभयो भने पक्कै पनि टेबलमा हामी जहाँ थियौँ त्योभन्दा इम्प्रुभ त गर्ने नै छौँ, तर पनि गर्न धेरै कुराहरू बाँकी छ। अघि क्याप्टेन विपिनले नै उठाउनु भयो खेलाडीका सेवा सुविधादेखि लिएर यहाँका पूर्वाधारको कुराहरू होला, इन्फ्रास्ट्रक्चरको कुरा एकदमै जेन्युन छ, सबै कुराहरू सुधार गर्दै लानुपर्ने छ, सुधार गर्नुपर्ने छ। यसमा चाहिँ पक्कै पनि गण्डकी प्रादेशिक क्रिकेट सङ्घ पनि यसमा सचेत छ, अवेर हुनुपर्छ र हामी नेपाल क्रिकेट सङ्घ पनि अवेर छौँ। र यो ठाउँ भनेको त यति धेरै पोटेन्सियल भएको ठाउँ हो नि त होइन, जुन चाहिँ टुरिज्म वाइज पनि र भोलि यो ग्रोथ हुँदै गयो भने चाहिँ यसले चाहिँ भनौँ न इकोनोमिकली पनि धेरैवटा कुरा जोड्न सक्ने ठाउँ हो पोखरा भनेको, इन्फ्रास्ट्रक्चर सबै कुराहरू राम्रो छ। त्यही भएर हामी चाहिँ लकी पनि हौँ जस्तो लाग्छ, यस्तो राम्रो ठाउँमा चाहिँ क्रिकेट एउटा ग्रो गर्न पाइरहेको छौँ, कास्की लगायत सम्पूर्ण अरू डिस्ट्रिक्ट वरपरकोमा चाहिँ र धेरै पोटेन्सियल छ, धेरै क्षमता छ। त्यो कुरामा विश्वास गरेर आज एउटा स्पोन्सर जोडिएको छ। तपाईँहरू राम्रो क्रिकेट खेल्नु होला, good luck, all the best, राम्रो गर्नु होला, 100% दिनु होला। आज 26-27 जनाको एउटा क्याम्पबाट भोलि हाम्रो 14को टिम आउँदैछ भोलि पर्सिसम्ममा जब यो सकिन्छ, त्यसमा चाहिँ तपाईँहरू उत्कृष्ट क्रिकेट खेल्नु होला, त्यहाँ गएर 100% दिनु होला। पुरै नेसनल इन्टरनेसनल मिडियादेखि लिएर हाम्रो स्पोन्सर सबैले हेरिरहेको छ। भोलि यसलाई ग्रो गराउँदै लग्यो भने यसको चाहिँ धेरै अपर्च्युनिटी छ, धेरै सम्भावना छ। त्यसलाई हामी सचेत हौँ, राम्रो गरौँ र टिमलाई good luck, all the best PM कपको लागि। र नेक्स्ट टाइम तपाईँहरू पनि जय ट्रफी एलिट खेलेको हेर्न पाऊँ भन्ने शुभकामना दिन चाहन्छु। Good luck, all the best. र मेयर साहब लगायत यहाँ हुनुभएकोबाट यो एउटा अवसर पनि अलिकति सदुपयोग गरौँ। अब हामीले यसलाई भनिरहनु पर्दैन, यो स्पोर्ट्स टुरिज्म कति क्षमता, कति सम्भावना छ। नेपालबाट अस्ति दसौँ हजारजना चाहिँ गएर चाहिँ मुम्बईमा चाहिँ वाङखेडे स्टेडियम भर्न सक्छ भने पोखरामा एउटा उत्कृष्ट स्टेडियम भयो भने नेपालीहरू 50,000 पनि आएर यहाँ हेर्न सक्छ। त्यसले कति इकोनोमिक कति ग्रोथ गरौँला भन्ने कुरा अब त्यसको एउटा सीमा नै रहँदैन, किनकि पोखरा अलरेडी होटल वाइज, सुविधा wise, tourism wise, infrastructure developed र वर्ल्ड वाइड पपुलर डेस्टिनेसन। हामीले राम्रो एउटा स्टेडियम यहाँ ग्रो गराउन बनाउन सक्यौँ भने ठाउँ छ हामीसँग, सम्भावना छ। त्यो गऱ्यौँ भने यसको पोटेन्सियल कति हुन्छ भन्ने कुरो 10,000 15,000 नेपाली गएर चाहिँ वाङखेडे भर्न सक्छन् भने 50,000 नेपाली र इन्डिया र बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, युएई वरिपरिको एसियन कन्ट्रीको क्राउड आएर चाहिँ पोखरा नभर्लान् वा गण्डकी नभर्लान् भन्न सकिन्न। त्यति धेरै सम्भावना छ। हामीले बारम्बार भन्ने गरेको छौँ, क्रिकेट ग्रो गरिरहेको छ, सँगै हामीले पूर्वाधारलाई पनि त्यसरी नै ग्रो गरौँ। यसबाट लिन सक्ने आर्थिक सुविधा सबै लाभ हाम्रो क्षेत्रले पनि लिन सक्छ, प्रदेशले लिन सक्छ र अन्तिममा गएर खेलाडीहरूका पुग्ने हो त्यो। त्यही भएर चाहिँ त्यो कुरामा हामी अलिकति ध्यान दिउँ जस्तो लाग्छ, सबैले हातेमालो गरौँ। र फेरि पनि टिमलाई good luck, all the best र VIT लाई फेरि पनि धन्यवाद र good luck, all the best, thank you.